नमस्कार। मीन राशि हुने महानुभावहरूका लागि 2082 साल पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? यो पुस महिनामा के कस्ता क्षेत्रबाट राम्रो हुन्छ, सुख सौभाग्यका दिन आउँछन्, के कस्तो क्षेत्रमा सावधानी अपनाउनु पर्छ, दुःख क्लेश कष्ट रहेको छ, पुस महिनाको सबैभन्दा राम्रो दिन कति गते रहेको छ, अनि गएर तपाईहरुका लागि मीन राशिका लागि आर्थिक स्थिति कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, विद्यार्थीका लागि शिक्षा क्षेत्र कस्तो रहला, व्यापार व्यावसायिक वर्गका लागि व्यापार व्यवसायको क्षेत्र कस्तो रहला, त्यस्तै गरेर यात्रा गर्ने सोचमा हुनुहुन्छ, यात्रा गर्न कुन दिन राम्रो होला, वैदेशिक यात्राको योग छ कि छैन, जागिरे जनहरूका लागि कस्तो छ, जागिर खोजिरहेका व्यक्तिहरूका लागि कस्तो छ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावमा हुम्मिन लाइरहेका व्यक्तिहरूका लागि कस्तो छ, मीन राशिका लागि पुस महिना कति लाभ, कति हानि, कति फाइदा, कति नोक्सान, कति घाटा हुन्छ, प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा कस्तो किसिमको फल रहेको छ, के कस्तो चाहिँ रहेको छ, अनि गएर तपाईका लागि एउटा विशेष उपाय बताउने छु जसले तपाईलाई तुरुन्त तपाईलाई राम्रो फल दिनेछ। अनि तपाईका लागि शुभ अङ्क शुभ रङ बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। मसँग ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडिएर तपाईले घरमै बसी बसी अनलाइन माध्यमबाट चिना टिप्पण कुण्डली हेराउन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर, वाट्सएप सम्पर्क नम्बर 9821502108, यो स्क्रिनमा राखिएको नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। धेरै कुरा नगरी हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मीन राशि। मीन राशिका लागि 2082 साल पुस महिना कस्तो रहेको छ त भन्दाखेरि मीन राशिका लागि मङ्सिर महिनाको तुलनामा यो पुस महिना निकै राम्रो हुनेवाला छ। किन? किनकि मीन राशिका लागि धनबाडी कुटुम्ब स्थानको मालिक ग्रह मंगल ग्रह भनौं अथवा भाग्य स्थानको मालिक ग्रह मंगल ग्रह कर्म स्थानमा बस्नेछ। कर्म स्थानमा भाग्यको मालिक कर्ममा बस्नेछ यो धनु राशिमा। र पुस 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर धनु राशिमा जानेछ, जुन 10th हाउसमा रहेको छ। 10th हाउसमा सूर्य तथा मंगलको युति हुनेछ। सँगै पुस 4 गतेबाट शुक्र ग्रहले राशि परिवर्तन गरेर फेरि त्यही 10th हाउसमा जानेछ। सूर्य मंगल शुक्र ग्रहको युति हुनेछ। अनि पुसको 14 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर फेरि त्यही 10th हाउसमा जानेछ। त 10th हाउसमा कर्म भावमा यहाँनिर मीन राशिका लागि सूर्य मंगल बुध हैन शुक्र ग्रह चारवटा ग्रहको चतुर्ग्रही राजयोग बन्नेछ। यस अर्थमा अब यो पुस महिना मीन राशिका लागि निकै राम्रो छ। शनि ग्रहको साढे सातीले अहिले अत्ताइराखेको अवस्थामा पुस महिनामा भने मीन राशिका व्यक्तिहरूलाई धेरै राम्रो हुनेछ। सम्झिनुहोस्, तपाईँलाई साढे साती पुरै अब हट्यो नै भनेर सम्झिनुहोस् पुस महिनाका लागि है। साढे साती त अहिले हट्दैन, बल्ल सुरु भएको छ, तर पुस महिनाका लागि भने साढे सातीले भन्दा साढे सातीले केही गर्दैन, अरू ग्रहहरूको शुभ फलले तपाईँलाई जित्नेछ है। त तपाईहरुका लागि सबभन्दा पहिलो कुरा त तपाईलाई भाग्यले साथ दिनेछ। यसभन्दा पहिला तपाईले मेहनत गरेर पनि नबनेका कामहरू, मेहनत गरेर पनि पूरा गर्न नसकेका तपाईका इच्छा आकांक्षाहरूलाई तपाईले पुस महिनामा पूरा गर्न सक्नुहुनेछ। तपाईलाई साथ दिने, तपाईलाई हातमा हात थप्ने, साथमा साथ दिने व्यक्तिहरू अब कुल कुटुम्ब सबै साथीभाइ परिवार सबैले अब तपाईलाई साथ दिनेछन्। सबैले तपाईको हौसलालाई बढाउनेछन्, सबैले तपाईको काम, तपाईको दुःखलाई बाँड्नेछन्, सुखलाई पनि थपिदिने काम गरिदिनेछन्। सबै अब तपाईको पक्षमा हुनेछन्, सबैले तपाईलाई सपोर्ट गर्नेछन्। मीन राशिका व्यक्तिहरूका लागि यो पुस महिनामा सूर्य ग्रहले जुन किसिमले सूर्य ग्रहको गोचर छ, शत्रु बैरीले एकदम सताएका थिए, अब चाहिँ रोगले सताएको थियो, आर्थिक रूपमा पनि अलिकति गाह्रो भइरहेको थियो भने आर्थिक रूपमा तपाईँ चाहिँ अलिकति सबल बन्न सक्नुहुन्छ यो पुस महिनामा र आर्थिकका केही बिग्रिएका कारोबारहरू मिलाउन सक्नुहुन्छ। स्वास्थ्यमा गडबडी भइरहेको थियो भने स्वास्थ्यमा भएका गडबडीहरूलाई तपाईहरुले चाहिँ हटाएर स्वास्थ्यमा पनि एउटा उपचारको बाटोमा लाग्न सक्नुहुन्छ अथवा भनौँ स्वास्थ्यमा तपाईको चाहिँ लाभ हुँदै जानेछ, मुद्दा मामलाहरू किनारा लाग्नेछन्, शत्रु बैरीबाट मुक्ति प्राप्त तपाईहरुले गर्न सक्नुहुनेछ। ससुराली मावली हैन कुलकुटुम्बहरूले तपाईलाई पूर्ण रूपमा साथ दिनेछन्। र विशेष गरेर मीन राशिका व्यक्तिहरू तपाई जुनसुकै क्षेत्रमा काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, अर्काको काम गर्नुहोस्, नेपालमा काम गर्नुहोस्, विदेशमा काम गर्नुहोस्, प्राइभेट जब होस्, गभर्नमेन्ट जब होस्, जहाँ भए पनि नाङ्लोमा व्यापार गर्नुहोस् कि महलमा गर्नुहोस्, जस्तो सुकै काम गर्ने व्यक्तिका लागि पनि तपाईको कामको अब प्रशंसा हुनेछ, तपाईका प्रशंसकहरू बढ्नेछन्। तपाईका प्रशंसक बढे सँगसँगै तपाईको कामलाई तपाईले बढाउन सक्नुहुन्छ, तपाईको व्यापार व्यवसायलाई बढाउन सक्नुहुन्छ, तपाईको कामको प्रशंसक बढ्नेछन्। आफूभन्दा उच्च पदाधिकारी व्यक्तिहरू, उच्च अधिकारीहरूले तपाईको प्रशंसा गर्छन्। तपाईको यहाँनिर प्रमोसनको योग मीन राशिका लागि यो पुस महिनामा बेसरी बनेको छ। एकदम प्रमोसनको योग तपाईहरूका लागि रहेको छ, प्रमोसनको योग तपाईहरूका लागि रहेको छ है। अर्को कुरा, जस्तै जागिरको खोजीमा हुनुहुन्थ्यो, एउटा चाहिँ अवसरको खोजीमा हुनुहुन्थ्यो, त्यस्ता व्यक्तिहरूका लागि धेरै अवसर आउँछन्। तपाईलाई जागिरको चाहिँ योग छ हैन, त्यो भएको कारणले अवसरलाई चिन्नुहोला। भाग्य छ भनेर चाल्नुमा दुध दोहेर अडिँदैन, भाग्य छ भनेर सुती सुती सबै कुरा हुँदैन। काम त गर्नु पर्यो, मेहनत त गर्नु पर्यो, तर पुस महिनामा त्यो मेहनत गरेको मेहनतको फल तपाईलाई मिल्नेवाला छ। काम गर्ने, काम सुरुवात गर्ने, लगानी गर्ने खालको समय छ है, एकदम राम्रो खालको समय छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने पनि त्यसमा लाभ हुनेछ। एकदम राम्रो यो छ। अलिकति के छ त भन्दाखेरि राहु ग्रह द्वादशमा भएका कारणले अहिले यो 82 साल लाएपछि तपाईका लागि जुन यो राहु कुम्भ राशिमा आयो, त्यसपछि द्वादशमा राहु छ। द्वादशको राहु चाहिँ त्यति राम्रो मानिँदैन। अहिले अलिकति अढाई शनि ग्रहको साढे साती दशा र यो राहु दशा अलिकति अशुभ छ। यसले गर्दाखेरि अलिकति शनिबारको दिनमा चोखो रहने, मंगलबारको दिनमा चोखो रहने, कुकुरको सेवा गर्ने, गाईको सेवा गर्ने, तपाईले त्यस्तै गरेर अब केही दानका काम गर्ने, शनिको राहुको मन्त्र जप गर्ने, गराउने कामहरू गर्नुभयो भने अझ बेस्ट हुन्छ। अब ग्रह शान्तिहरू गराउने गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुन्छ। यो एकदम ख्याल गर्नुहोला। मीन राशिका लागि साढे साती सुरु भएको त बल्ल 2 वर्ष जति अब अहिले भर्खर सुरु भयो है। मीन राशिका लागि त भर्खर सुरु भएको छ। अब साढे साती, आधे साढे साती छ, भर्खर सुरु भएको छ। अब यो अझै लङ टाइम, बल्ल 6 महिना जति भयो, अझै तपाईलाई 7 वर्ष छ, 7.5 वर्ष चल्ने साढे साती छ। त्यसैले तपाईहरू शनिको जति सकिन्छ हनुमानको आराधना गर्नुहोस् हैन। हनुमानको आराधना गरेपछि यस्ता शनिले राहुले कसैले केही गर्न सक्दैनन्। हनुमान चालिसा चाहिँ दैनिक पाठ गर्ने बानीको विकास अवश्यमेव गर्नुहोला। शनिबारको दिन सकेसम्म माछा मासु, रक्सी इत्यादि चिजहरू चाहिँ नखानुहोला। जति सक्नुहुन्छ मजदुरको सेवा गर्नुहोला है, मजदुरको सेवा गर्नुहोला। मजदुरको सेवाले नै शनि ग्रह प्रसन्न हुन्छन्। न्यायसङ्गत काम गर्नुहोला। अन्याय गर्न थाल्नुभयो भने शनि ग्रह न्यायको देवता पनि हो, तपाईलाई न्याय पनि दिन्छ। शनि ग्रह दण्डाधिकारी पनि हो, यदि थोरै गल्ती हुने बित्तिकै दण्ड दिन्छ, त्यो पनि उठ्न नसक्ने गरी दण्ड दिन्छ। त्यसैले यो कुरा ख्याल गर्नुपर्छ। अब तपाईहरुका लागि यो पुस महिनामा जुन सूर्य, मंगल, बुध, शुक्र ग्रह जसरी यो कर्मस्थानमा आएर बसेका छन्, यसले एउटा उच्च राजयोग बनाएको छ। सबैतिरबाट तपाईका रोकिएका नबनेका कामहरू बन्ने देखिन्छ। लामो समयदेखि जुन कुरा रोकिएको थियो, अड्किएको थियो, त्योहरू अब बाटो खुल्नेछ। एउटा नयाँ घर, जग्गा, जमिन, सवारी साधन अथवा भनौँ केही चिज वस्तुहरू जोडजाम गर्ने खालको समय पनि तपाईहरुका लागि पुस महिना रहनेछ। अब आर्थिक स्थिति त एकदम मजबुत छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा अलिकति आँखामा समस्या, टाउकोमा समस्या, यस्तै यो तन्त्र मन्त्रको समस्या, लाई लगनको समस्या, यस्ता समस्याहरूले सताउन सक्छ। अन्यथा अरू विषयमा भने तपाईका लागि राम्रो रहेको छ। अब विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्ने भने विद्यार्थीहरूका लागि समय राम्रो छ। सानो मेहनतले राम्रो लाभ लिन सक्नुहुन्छ। पठन पाठनमा रोकिएको छ भने चाहिँ पठन पाठनलाई अझ अगाडि बढाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि समय राम्रो छ। व्यापार व्यावसायिक वर्गहरूका लागि समय राम्रो छ। व्यापार व्यवसायमा पनि ग्रोथ हुने देखिन्छ। व्यापार व्यवसायको सिलसिलामा, कामको सिलसिलामा यात्रा हुनेछ। वैदेशिक यात्राको योगहरू बनिराखेको छ। जागिरे जनहरूका लागि अघि भनिसके प्रमोसनको योग छ, सरुवाको योगहरू बनेको छ, नयाँ जागिर प्राप्त हुने योग छ। काम चेन्ज गर्न खोज्नु भएको छ अथवा चाहिँ सरुवा गर्न खोज्नु भएको छ भने प्रोसेस चाल्न सक्नुहुन्छ। अब तपाईका लागि कुम्भ राशिका लागि करिब 95% राम्रो छ, 5% मात्रै अलिकति मात्रै नराम्रो हो है तपाईहरूका लागि। अब प्रेम सम्बन्धमा चाहिँ एकदम अब समधुरता छाउने देखिन्छ हैन। दाम्पत्य सम्बन्धमा पनि समधुरता छाउने देखिन्छ, राम्रो रहेको छ। अब तपाईका लागि विशेष उपाय भनेको तपाईहरूले गर्नु पर्यो हनुमानजीको आराधना, हनुमान चालिसा पाठ गर्नु पर्यो। ब्राह्मणद्वारा विधिपूर्वक हनुमान चालिसा पाठ गराउनुहोस् र हवन गर्नुहोस्, एकदम राम्रो हुन्छ। अनि बल्ल आफूले पाठ गर्न थाल्नुहोस् त तपाईको जीवनमा एकदम राम्रो हुनेछ, एकदम राम्रो हुनेछ। यो एउटा तपाईका लागि यो चमत्कारै हुनेछ, यो ख्याल गर्नुहोस्। अब तपाईका लागि पुस महिनाको कति गते राम्रो छ त यो विषयमा हामीहरू एक एक चर्चा परिचर्चा गर्नेछौँ।
पुस महिनाको 1 गते, पुस महिनाको 1 गते, पुस महिनाको 2 गते बिहान 11:28 जाँदासम्मको समय तपाईका लागि राम्रो छैन। संक्रान्तिको दिन हो, तर मीन राशिका लागि संक्रान्तिको दिन नै ब्याड खराब दिन छ। यस दिनमा लामो दीर्घ यात्रा नगर्नु, नयाँ चिजवस्तु नकिन्नु, हैन, लगानी नगर्नु। 1 गते र 2 गते बिहान 11:30 बजेसम्म चाहिँ राम्रो छैन। 2 गते बिहान 11:30 बजे पछाडिको समय फेरि बेटर हुँदै जानेछ, एकदम राम्रो हुँदै जानेछ है। 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गतेसम्मको दिन तपाईका लागि एकदम राम्रो रहेको छ। अब पुस महिनाको 11 गते र 12 गते मानसिक तनाव बढ्न सक्छ, झैझगडा किचलहरू रहन सक्छ, विश्वास गरेको व्यक्तिले धोका दिन सक्छ, अलिकति लोभले लाभ, लाभले विलाप गराउन सक्छ। 11 र 12 गते, सरी 10 र 11 गते तपाईका लागि राम्रो छैन, ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि 11, 12 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 27 गते बिहान 7:37 जाँदासम्म राम्रो छ। 27 गते बिहान 7:37बाट 28 गते, 29 गतेसम्म चाहिँ यो 3 दिन एकदम हानि नोक्सानी कष्ट हुन सक्छ। एक दिन एकदम चाहिँ समस्याहरू रहन सक्छन्। अलिकति यो चाहिँ 27, 28, 29 गते ख्याल गर्नुहोला। अन्तिम दिन 30 गते भने तपाईहरूका लागि राम्रो छ। यो राम्रो दिन नराम्रो दिन किन बताएका छौँ त भन्दाखेरि तपाईको त ठुलो लगानी होला, ठुलो यात्रा होला, ठुलो चाहिँ काम आँट्नु भएको होला, त्यसलाई राम्रो दिनमा गरे त छिटो हुन्छ, सफलता मिल्छ। नराम्रो दिनमा भयो भने ढिलो हुन्छ, दुःख हुन्छ, क्लेश हुन्छ, समस्या हुन्छ नि। त्यही भएर चाहिँ राम्रो दिनमा गरे राम्रो हुन्छ, नराम्रो दिन नराम्रो हुन्छ। त्यसैले यो विचार गर्नुहोला। बाटो बताइदिएका छौँ, कुन बाटोमा हिँड्ने त्यो तपाईँको कुरा भयो होइन। विशेष उपाय भनिसकेँ। अब हनुमान चालिसा पाठ गर्नुहोस्। शुभ अङ्क तपाईहरुका लागि रहनेछ। यहाँनिर तपाईहरुका लागि शुभ अङ्क रहेको छ 3 अङ्क अत्यन्तै शुभ रहनेछ। रातो रङमा पहेँलो मिसिएको यो रङ अत्यन्तै रातोमा मिश्रित पहेँलो अत्यन्तै शुभ छ। कहीँ जाँदै हुनुहुन्छ भने रातोमा पहेँलो मिसिएको रङको कपडा लगाउन सक्नुहुन्छ अथवा एउटा यस्तो किसिमको कपडा आफ्नो पकेटमा राख्न सक्नुहुन्छ। यसले एकदम तपाईलाई पोजिटिभ भाइब्स चाहिँ दिनेछ, राम्रो हुनेछ। यो त थियो मीन राशि हुने महानुभावहरूको विक्रम सम्वत 2082 साल पुस महिनाको मासिक राशिफल। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र भिडियोलाई मन परे लाइक सेयर गर्नुहोला। हजुरहरू मसँग चिना टिपन कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ स्वस्ति शान्तिहरू गर्न चाहनुहुन्छ, गराउन चाहनुहुन्छ, वास्तु हेराउन चाहनुहुन्छ, वास्तु बिग्रेर हैरान हुनुहुन्छ त्यसको कसरी शान्ति गर्ने भनेर परामर्श लिन चाहनुहुन्छ भने तपाईले मलाई देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडिएर चिना टिपन कुण्डली घरमै बसी बसी अनलाइन माध्यमबाट हेराउन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ।